श्रीकृष्ण जन्माष्टमीका दिन के गर्ने? यस दिन बिहान सबेरै उठेर स्नान गर्ने। जन्माष्टमीका दिन अगाडि नै हामीले सोच्ने भगवानको भोलि जन्माष्टमी हो भनेर बिहान स्नान गरेर आफ्ना नित्य जो पूजा छ, सूर्य अर्घ्य दिने, सूर्यलाई प्रणाम गर्ने, सबै सकिसके पछाडि आफ्ना घरमा देवी देवताहरूको पूजा सकेर लड्डु गोपाल जसले राख्नु भएको छ अथवा श्रीकृष्णका विग्रह मूर्तिहरू छन्, स्नान गराउने खालका छन् भने ती मूर्तिहरूलाई विशेष स्नान गराउनु पर्दछ, अभिषेक गराउनु पर्दछ। अनि जसले लड्डु गोपालको नयाँ मूर्ति लिएर आउनु भएको थियो, ती नयाँ मूर्ति विग्रहहरू पनि छन् भने यसै दिन विशेष स्नान गराएर भगवानको सेवा सुरु गर्दा हुन्छ। अब हामीले के गर्ने त भन्दा सर्वप्रथम आफ्नो नित्य पूजा सकिसके पछाडि भगवान लड्डु गोपाललाई स्नान गराउने, पात्रमा भगवानलाई राखेर एक दिन विशेष स्नान गराउने भएको हुनाले अब भगवानको अभिषेकका सामग्रीहरू पहिले नै तयार गर्ने, जस्तो शुद्ध जल तयार गर्ने, अनि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, भगवानलाई चन्दन, फूल, धूप, दीप, नैवेद्य, फल सबै सामग्रीहरू तयार गर्ने। आनन्दले आफ्नो नित्य पूजा सकिसके पछाडि मध्यरात्रि 12 बजे भगवान प्रकट हुनुभएको, हतार हतार होइन, सबै सामग्रीहरू तयार गरेर लड्डु गोपालको सेवा गर्ने हो। बरु अरू केही काम धन्दा भ्याइयो पनि भगवानको सेवा आनन्दले गर्ने। अब शुद्ध पात्रमा राखेर भगवानका जुन कपडाहरू छन्, श्रृङ्गारहरू छन्, ती सबैलाई खोलेर अब भगवानलाई सर्वप्रथम स्नान गराउने शुद्ध जल, गङ्गा जलद्वारा, गण्डकीका जलहरूद्वारा। अनि त्यस पछाडि शुद्ध जल चढाए पछाडि भगवानलाई दुधले अभिषेक गरिदिने, अनि त्यस पछाडि दहीले अभिषेक गरिदिने, त्यस पछाडि घिउले अभिषेक गरिदिने, तत्पश्चात महले अभिषेक गरिदिने, त्यस पछाडि चिनीले अभिषेक गरिदिने, फेरि शुद्ध जलले अभिषेक गरिदिने, पञ्चामृतले अभिषेक गरिदिने। अनि पहेँलो चन्दन हुन्छ, अष्टगन्धक, श्रीखण्ड चन्दन, यसमा पनि पानीमा मिसाएर दुबो, तुलसी पत्रहरू मिसाएर भगवानलाई विशेष स्नान गराउने।